यसमा केही छैन।
सबैमा नमस्कार। यस्ता जघन्य प्रकृतिको क्रूर यातना सहितको कर्तव्य ज्यान सम्बन्धी घटना चाहिँ हामीले आम सञ्चार जगत सञ्चार माध्यमबाट अरू पनि मानिसहरूलाई सचेत गराउनको लागि नियमित प्रक्रिया जस्तै हो यो पत्रकार सम्मेलन।
नमस्कार।
त्यस कारणले यो मिति 12 महिना 25 गते 12:30 बजेको समयमा चाहिँ हामीलाई एउटा महिला चाहिँ अर्धनग्न अवस्थामा जङ्गलमा बाँधिएको अवस्थामा चाहिँ मरिरहेको छिन् भन्ने सूचनाको आधारमा तत्काल यस कार्यालयबाट धरानमा चाहिँ प्रहरी निरीक्षकको दिवस साहबकै कमान्डमा र सोको टोली गएर घटनास्थल अब्जर्भेसन गर्ने बित्तिकै त्यो टोलीले कर्तव्य ज्यान हो सर, यो कर्तव्य गरी मारेको भन्ने कुरो प्रष्ट रूपमा देखिन्छ भनिसकेपछि मैले सुनसरी हाजिर भइसकेपछि चाहिँ मैले एउटा दुईवटा विषयमा चाहिँ तत्काल मलाई जानकारी गराएर म नआएसम्म घटनास्थलबाट लास नउठाउनु भन्ने निर्देशन दिएको छु। त्यो भनेको एउटा बालबालिका सम्बन्धीको क्राइम र अर्को महिला विशेषको क्राइममा चाहिँ। र त्यति भइसकेपछि मैले प्रदेश अनुसन्धान ब्युरो जसको कमान्डर हाम्रो दुर्गा साहब यहीँ हुनुहुन्छ, दुर्गा दाहाल साहब डिएसपी साहब हो, उहाँको टोलीलाई पनि घटनास्थलमा झिकाइयो र म समेत घटनास्थलमा आउने क्रममा मैले फोरेन्सिक डाक्टर साहब हाम्रो विकास साह होइन, फोरेन्सिक डाक्टर साहबलाई पनि आउँदा आउँदै रिक्वेस्ट गरिसकेपछि एउटा गाडी फोरेन्सिक डाक्टर साहब र केनाइन हाम्रो माथि सङ्घीयमा भएको शाखा समेत डग एक्सपर्टिज डगहरू समेतको टोलीलाई लिएर घटनास्थल सुरक्षित गर्ने काम गर्यो। हामीले त्यो जुन स्मेलिङबाट डगले ट्र्याकिङ गर्ने कुरो हामीले पटक पटक 2-3 पल्ट गऱ्यौँ, किनभने केही न केही त्यहाँबाट क्लु पाइयोस् भन्ने पनि हाम्रो एउटा लक्ष्य थियो र डगले हामीलाई निकै राम्रो हेल्प गरेको छ। र पछि हामी सम्पूर्ण टोली आएर भेला भइसकेपछि घटनास्थलबाटै कुनै पनि प्रकारको त्रुटि नहोस् भनेर घटनास्थलबाट हामीले सम्पूर्ण सबुत सङ्कलन गरिसकेको अवस्था छ। अनुसन्धान क्रमशः बढिरहेको अवस्था छ। तर हजुरहरू सबैलाई पनि म यो पत्रकार सम्मेलन मार्फत धन्यवाद किन भन्न चाहन्छु भने हामीलाई 25 गते घटना घटेकोलाई 3 दिनसम्म पनि लास आइडेन्टिफाई हुन सकेको अवस्था थिएन। जबसम्म यस्ता जघन्य प्रकृतिको अपराधमा लासको आइडेन्टिफाई हुँदैन, परिवारसम्म पुगिँदैन भने यसको कुनै पनि अनुसन्धान हामी जिरोमा छौँ। मैले कतिजना हजुरहरूलाई त कतिजनालाई त अनुसन्धान के हुँदैछ भन्दा जिरो छ, किन लास आइडेन्टिफाई बिना त केही पनि लाग्दैन। हजुरहरूले पनि सक्दो सेयर गरिदिनु होला, सक्दो प्रचार प्रसार गरिदिनु होला भनेको अवस्था थियो र त्यसकै परिणाम 3 दिनपछि हामीलाई परिवारको सम्पर्कमा आइसकेपछि अनुसन्धान सुरु भएको अवस्था छ। विशुद्ध पारिवारिक विवाद हो। पारिवारिक विवाद र पारिवारिक असन्तुष्टि, श्रीमान श्रीमती बिचको असन्तुष्टिबाट जन्मिएको यो घटना श्रृङ्खला हो। यसमा हामीले घटनालाई के के कुराले प्रमाणयोग्य बनाउँछ त भन्ने सबै खाले अनुसन्धान हामी गरिरहेको अवस्था छ। अनुसन्धानको पाटोलाई अहिले हजुरहरूले पनि साथ दिनुहुन्छ, त्यो पाटो भत्ताउनतिर नलाग्नु पनि। र अहिले प्रतिवादी हामीसँग एकजना स्टिल फरार छन् भने हामीले छजना पक्राउ परेको अवस्था छ। प्रतिवादीहरू विशुद्ध घरभित्रको सबै घरकै सदस्यहरू हुनुहुन्छ। जस्तो म भन्छु, जिल्ला धनकुटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 बस्ने मृतकको श्रीमान वर्ष 31को प्रेमबहादुर बुढाथोकी यी मुख्य योजनाकार हुन्। उहाँको तत्कालीन लोकेसन कोरिया, दक्षिण कोरियामा भएर उहाँबाट योजना बनाइसकेपछि उहाँकै योजनामा यो घटना घटाइएको अवस्था छ। त्यसै गरी कोरियाबाट उहाँलाई हामीले नेपाल हुँदै आजै काठमाडौँ एयरपोर्टमा पक्राउ गरी आजै म्याथप पनि गरिसकेको अवस्था छ। अब त्यसै गरी मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 सङ्गम चोक बस्ने मुख्य योजनाकारका भाइ वर्ष 29 को ढकेन्द्र बुढाथोकी आफ्नै भाइ साथी। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 25 की सृष्टि बुढाथोकी। त्यसै गरी जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 लुमाङदिङ घर भई विगत 7 वर्ष अगाडिदेखि जिल्ला मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 5 फागु टोल बस्ने वर्ष 36 को योगेन्द्र गौतम प्रेमबहादुर बुढाथोकीको कान्छा ज्वाइँ। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 28 को रेणु गौतम र भारतीय नागरिक समेत एकजनाको इन्भल्भ छ। अब यसमा हामीले पक्राउ परेका अधिकांश प्रतिवादीहरूलाई सम्मानित अदालतबाट म्याद थप गरिसकेको अवस्था छ र यस घटनामा बरामद भएका 3टा मोटरसाइकलहरू पनि हामीले बरामद गरिसकेको अवस्था छ। हस् त, धन्यवाद। अरू थप घटनाको बारेमा त्यो बेलाको टिम भनेको प्रदेश ब्युरोबाट डिएसपी साहब र त्यतिखेरै केही आफ्नो घरायसी समस्याले केही घन्टालाई बाहिर भइरहेको डिएसपी साहब पनि तत्काल आएर यसको कमान्ड लिएको र अनुसन्धानलाई एकदम तीव्र तरिकाले अगाडि बढाएको अवस्था छ। अनुसन्धान टिम अब हामी नै हौँ भनौँ न निष्कर्ष भन्नुपर्दा। हस् त, thank you. हुन्छ, प्रतिवादीलाई त पाइएन।
परिवारहरूलाई सोध्न पाइएन, हामीलाई
होइन तपाईँहरूलाई त्यही त। यो सर के त्यो घटना चाहिँ त्यही 25 गते नै देखिन्छ कि अथवा चाहिँ भएको अथवा त्योभन्दा अघि के देखिन्छ सर? घटना चाहिँ त्यही दिन हो कि अथवा अरू दिन हो, लास भेटेको दिन हो कि
त्योभन्दा अघिल्लो दिन 24 गते बेलुका अन्दाजी 8:30 बजेको घटना।
अघिल्लो राति?
अघिल्लो रात।
हामीलाई फोरेन्सिक डाक्टर साहबले 12 देखि 18 घन्टाको बिचको लास हो भनिसकेपछि पनि सजिलो भयो अनुसन्धानमा।
बाहिर चाहिँ हत्या गरेर त्यहाँ जङ्गलमा ल्यायो कि त्यो जङ्गलमै राति नै हत्या गरेको?
त्यही गरेको
जङ्गलमै।
त्यो चाहिँ सर जस्तो के छ भन्नु त पारिवारिक कुरा आयो होइन विवाद, तर खास हुन्छ नि अब श्रीमान श्रीमतीको मनमुटाव मात्रै भए भाइहरू पनि फेरि संलग्न छन् होइन, फेरि अर्को भारतीय कुरा पनि आयो होइन, कसरी यो सबै कनेक्सन भयो भन्ने खोजेको, कसरी भयो क्या त्यो चाहिँ?
अनि योजनाबद्ध तरिकाले श्रीमान श्रीमती बिचको पारिवारिक द्वन्द्वलाई योजनाबद्ध परिणाम दिएको अवस्था हो।
यसमा सम्पत्तिको केही हो कि श्रीमान श्रीमतीको त अब जस्तो कुटपिट हुनसक्छ होइन, यसमा केही होला।
शङ्खाबाट उब्जिएको परिणाम, श्रीमतीप्रतिको शङ्खाबाट उब्जिएको।
पारिवारिक सल्लाह चाहिँ कसरी भएको थियो? हत्याको लागि चाहिँ अब नियोजित देखियो, तर पारिवारिक सल्लाह चाहिँ कसरी भएको थियो?
यस्तो हो नि त, हाम्रो समाज भनेको कुनै पनि नयाँ सदस्यलाई, नयाँ सदस्य भनेको कि बुहारी हुन्छ कि ज्वाइँ हुन्छ होइन, नयाँ सदस्यलाई पचाउने समाज त छैन नि, गल्ती त नयाँ सदस्यकै हुन्छ। त्यस कारणले पारिवारिक एकतामा टेवा भएको हो।
हजुरहरूले चाहिँ त्यो उहाँले बोल्नु भएको अनुसार चाहिँ कल डिटेल हेर्नुभएको छ भने कल डिटेलमा त्यही देखिन्छ त्यो
र सल्लाह चाहिँ कसरी भएको थियो? सल्लाह
होइन।
यसमा प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ परिवारका अन्य सदस्यहरू समेतलाई यो घटनाको सम्बन्धमा पूर्व जानकारी भएको र घटना पश्चात पनि परिवारको सदस्यहरूसँग चाहिँ यही घटनाको सम्बन्धमा उहाँहरू बिचको कन्भर्सेसनको प्रारम्भिक अनुसन्धानको क्रममा हामीले देखेका छौँ। त्यही भएर यसमा परिवारको समेत निलो महत्त्व भएको, परिवारको कुरा निलो महत्त्वमा यो भएको घटना हो।
एकैछिन
विवादकै लागि हत्या गर्ने
तपाईँ यता सकौँ, उहाँहरूलाई पठाइदिउँ।
तपाईँ नसोध्नु, उताबाट आइहाल्छ है। अथोरिटी भनेको उहाँहरूलाई मात्रै हुन्छ क्या।
जस्तो उहाँहरूको सबैको नाम
लग्नु लग्नु नाम त अघि
भयो भयो सोधिदिनु।
ठिकै छ। मैले फेरि यही प्रश्न दोहोऱ्याएँ, जस्तो सल्लाह, पारिवारिक सल्लाह चाहिँ के कारणले हत्या गर्ने भन्ने चाहिँ के प्रलोभनमा गरेको थियो? सम्पत्तिको लागि कि हुन्छ नि, के शर्त थियो?
के शर्त थियो भन्ने कुरा अहिलेसम्म तर हामीलाई आएको यो प्रारम्भिक जानकारी अनुसार उहाँको भनाइअनुसार चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्धमा खटपट भएको विगत 5 वर्षदेखि र श्रीमान श्रीमती बिच सम्बन्ध विच्छेद गर्ने कुरामा श्रीमतीले डिनाइ गरेको कुरा र यसमा चाहिँ श्रीमती र अन्य पारिवारिक सदस्यहरू बिचको त्यति राम्रो मेलमिलाप पनि नभएको त्यो कारणले गर्दा र योभन्दा 2 महिना अगाडि डिसेम्बरमा चाहिँ मृतकको श्रीमान नेपाल आएर यहाँहरू बिच आफ्नो परिवारमा पनि यो कुराहरू चलेको भन्ने कुरा चाहिँ अहिले पक्राउ परेका केही हाम्रा प्रतिवादीहरूको भनाइहरू समेतलाई बुझ्दा परिवारको पनि मिलेमतो, परिवारको सल्लाह अनुसार यसो भएको भन्ने
मैले एउटा जिज्ञासा छ, जस्तै मृतकलाई घटनास्थल कसरी पुर्याइन्छ र हत्याराहरू त्यहाँ कसरी पुग्छ?
अनुसन्धानमा उनीहरू दुईजना जुन ज्वाइँ भनिएको छ र भारतीय नागरिक छ, उनीहरूले चाहिँ भनौँ मोटरसाइकलमा राखेर त्यहाँ पुर्याउँछन्।
के भनेर के को लागि?
होइन, उनीहरू चाहिँ अब श्रीमानले चाहिँ फलानालाई भेट्नु भनेर पठाएको छ। अनि त्यहाँ पुगेपछि अनि बाटो भुलिएछ, यहाँबाट उता त बाटो रहेछ भन्ने उनीहरूले त्यो बाना गर्छन्। अनि बाना गरेर बाटो हेर्न जाउँ नि त भनेर बाइक चाहिँ खोलाको छेउमा राखेर अनि भित्र छिर्छन्। छिरिसकेपछि अनि उनीहरू चाहिँ
भेट्न
अन्य सदस्य कसरी आइपुग्छ?
हजुर
समूह कसरी आइपुग्छ?
होइन, समूह त सँगै आएको छ नि तिनजना।
चाहिँ कहाँ गएको सर उनीहरू? त्यस्तो कता गएको भेट्न चाहिँ? यतै धरानतिर हो?
त्यतै धरानतिर
ए,
जस्तै अब एसपी सरलाई सर, जस्तै अब जो मृतक हुनुहुन्छ उहाँको चाहिँ अर्धनग्न तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्यापी छ। प्रहरीले घटनास्थलमा चाहिँ फोटो खिच्नको लागि निकै कडा गरिएको थियो, तर प्रत्येकको मेसेन्जरमा चाहिँ अर्धनग्न एक महिलाको तस्बिर पुगिरहेको छ। यो तस्बिर चाहिँ कसरी पुग्यो, कसले खिच्यो, कसरी भयो, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु?
होइन, घटनास्थलको तस्बिर गयो कि अगाडि?
अर्धनग्न तस्बिर गएको छ क्या धेरैजनाको मेसेन्जरहरूमा मृतकको घटनास्थलको
त्यही घटनास्थलमा, घटनास्थलको
अगाडि नै छ। अनि बलात्कार गरेको भनेर भन्ने घटना पनि छ, त्यो चाहिँ अलिकति।
त्यो त अगाडि देख्ने मान्छे खोज्ने। प्रारम्भिक रूपमा जुन घटना घटिसकेपछि हामीलाई जुन सूचना आयो, सूचना आइसकेपछि क्राइम सिन कर्डन गर्ने क्रममा त्यहाँ भएका प्रत्यक्षदर्शीहरू जुन चाहिँ यो अर्धनग्न तस्बिर सार्वजनिक गर्न मिल्दैन हुँदैन भन्ने त्यो ज्ञान नभएका ती साथीहरूले उहाँले गर्नुभयो कि अथवा प्रहरीको तर्फबाट त्यस्तो भएको छैन।
होइन, अलिकति त्यो होइन, हामीले हेर्दा चाहिँ बा परिवारले पहिले नै त्यसरी यसरी ढिलाको अवस्थामा खिचेर पछि पब्लिक गरेको हो कि बलात्कार भएको हो भन्ने हिसाबले भनेर हाम्रो चाहिँ इन्डिकेटर त्यता गयो होइन।
त्यो त होइन,
अनुसन्धान चाहिँ सबै सेक्टरमा हामी गर्दैछौँ, इन्डिकेटर गएको सेक्टरतिर पनि नगएको सेक्टरतिर पनि हो।
जस्तै पोस्टमार्टम एसपी सर, पोस्टमार्टम रिपोर्ट के छ?
यो चाहिँ
पोस्टमार्टम रिपोर्ट के आयो?
पोस्टमार्टम रिपोर्टमा चाहिँ चरम यातना सहितको मृत्यु, विभिन्न करङका हड्डीहरू भाँचिएको अवस्थादेखि लिएर
हत्याभन्दा अगाडि बलात्कार पनि भयो,
टाउकोमा चोट,
कुटपिट भएको यो अनुसन्धानदेखि देखिने कुरा हो।
कुटपिट चाहिँ भयो।
त्यस्तो हतियारहरू केही युज भएको त्यस्तो देखिन्छ सर कि यस्तो कुटपिट मात्रै?
छैन,
कसरी चाहिँ अब जस्तो कसरी कति समयसम्म यातना दिएको देखिन्छ?
त्यही ब्यागको लेडिजले बोक्नु भएको ब्यागको फुताले चाहिँ घाँटीमा बाँधेर अनि
त्यो घिसार्दाखेरि लुगा खोलिएको
घिसार्दाखेरि
त्यो ब्यागकै
अनि यो घराइसी आन्तरिक कारणले भनिएको छ। अनि बाहिर यसो चल्दाखेरि चाहिँ महिलाको चाहिँ जो मृतक छ उहाँको नाममा चाहिँ जग्गा जमिन पनि देखिएको थियो भने के यो घराइसी आन्तरिक भन्नुको अर्थ चाहिँ के सम्पत्तिसँग पनि जोड्या हो?
त्यो बाँकी छ, खुल्न बाँकी छ। अब सम्पत्ति क्रमशः उनको नामका सम्पत्तिहरू हेर्नेदेखि लिएर त्यो हामीले अहिलेसम्म कोरिलेटेड त्यतातिर गर्न सकेका छैनौँ।
के के कारणले चाहिँ घटना घट्यो भन्ने कुरो चाहिँ आएको छैन।
शङ्का मैले भने त पारिवारिक रूपमा श्रीमान श्रीमतीको शङ्काले यस्तो रूप लियो कि जो कोहीसँग पनि शङ्का गर्ने माहौल र डिभोर्स दिनुपर्छ भन्ने इस्युलाई चाहिँ हत्यासम्म पुग्यो।
यता मृतकले चाहिँ डिभोर्स लिन नमानेको कि के छ सर?
नमाने।
अनि नेपालकोमा त के प्रमाण पुग्नु पर्यो होइन, डिभोर्स केटाले पनि पाउँछ, यातना केटाले कुनै पनि श्रीमानले म्याक्सिमम यातना पाएको कुरा।